नमस्कार, यो आकाशवाणी हो। समाचार सारन मगरबाट सुन्नुहोस्। मुख्य समाचार। गृहमन्त्री अमित शाहले आज पश्चिम बंगालको सिलगढीमा सशस्त्र सीमा बल एसएसबी मुख्यालयमा लगभग 189 करोड़ भन्दा अधिक लागतका धेरै परियोजनाहरूको शिलान्यास एवं उद्घाटन गर्नुभयो। भारत र ब्राजिलबीच दूरसञ्चार, सूचना तथा संचार प्रविधिको क्षेत्रमा सहयोग अभिवृद्धि गर्न समझदारी पत्रमा हस्ताक्षर भएको छ। झारखण्ड उच्च न्यायालयले जेएसएससी, सीजीएल र सीडीपीओ परीक्षाको नियुक्ति रद्द गर्ने राज्य सरकारको आदेशमा अन्तरिम रोक लगाएको छ। अमेरिकाले इरानसँग कठोर प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। यसलाई इरानले अमेरिकी जनताको घरेलु आर्थिक समस्याबाट ध्यान मोड्नु रहेको बताएको छ। अनि मौसम विभागले आज पूर्वी मध्य प्रदेशमा मुसलधारे वर्षाका लागि अरेन्ज अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। गृहमन्त्री अमित शाहले आज पश्चिम बंगालको सिलगढीमा सशस्त्र सीमा बल एसएसबी मुख्यालयमा धेरै परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। जवानहरूलाई सम्बोधन गर्दै श्री शाहले भन्नुभयो, पहिले पूर्व मुख्यमन्त्रीहरूलाई एसएसबी कार्यक्रममा आमन्त्रित गरिन्थ्यो, तर उनीहरूले त्यसमा भाग लिन उचित ठानेनन्। उहाँले भन्नुभयो, शुभेन्दु अधिकारी मुख्यमन्त्री बनेपछि सीमा सुरक्षामा पूर्ण सहयोग भइरहेको छ।
सरकार के गठन के 45 दिन के भीतर 1129 एकड़ भूमि बीएसएफ और एसएसबी के लिए शुभेंदु जी ने दे दिया। कुछ 29 एकड़ बाकी बचा है। मित्रों, तत्परता जो है वो भारतीय जनता पार्टी के मुख्यमंत्री नाते नहीं है। उनको मालूम है जब तक घुसपैठ नहीं रोकती ना पश्चिम बंगाल सुरक्षित रह सकता है ना भारत सुरक्षित रह सकता है। और घुसपैठ रोकने की पूर्व शर्त है कि सीमा को पूरा बना, सीमा पर बाड़ को पूरा लगा दिया जाए।
यस अवसरमा लगभग 189 करोड़ रुपियाँको लागतमा धेरै एसएसबी शिविरहरूको निर्माण कार्यको शिलान्यास गरियो। गृहमन्त्रीले भन्नुभयो, केन्द्रमा भाजपा सरकार आएदेखि नै सीमा सुरक्षामा तैनात जवानहरूको हितलाई उच्च प्राथमिकता दिएको छ। उहाँले नेपाल, भूटान जस्ता देशहरूसँगको खुला सिमानाको रक्षा गर्नु एसएसबीको जिम्मेवारी भएको र यो निकै कठिन काम भएको बताउनुभयो। उहाँले सिलगढी करिडोरको महत्वलाई ध्यानमा राख्दै केन्द्र सरकारले यस क्षेत्रमा निगरानी बढाएको बताउनुभयो। भारत र ब्राजिलबीच दूरसञ्चार तथा सूचना तथा संचार प्रविधिको क्षेत्रमा सहयोग अभिवृद्धि गर्न समझदारी पत्रमा हस्ताक्षर भएको छ। दूरसञ्चार विभागले एक सोशल मिडिया पोस्टमा यो सम्झौताले डिजिटल नवाचारलाई प्रवर्धन गर्ने, डिजिटल पूर्वाधारलाई सुदृढ पार्ने र उदीयमान प्रविधिको क्षेत्रमा सहयोग अभिवृद्धि गर्ने बताएको छ। केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाको अध्यक्षतामा पुणेमा ब्रिक्स संचार मन्त्रीहरूको 12औं बैठक आयोजना गरिएको छ। ब्रिक्स सदस्य राष्ट्रहरूका संचार मन्त्री र वरिष्ठ प्रतिनिधिहरूले सूचना र संचार प्रविधि, डिजिटल रूपान्तरण, नवीनता र उत्थानशील डिजिटल पूर्वाधारमा सहयोग सुदृढ गर्न छलफल गरिरहेका छन्। यस वर्षको ब्रिक्स बैठकको विषय लचिलापन, नवाचार, सहयोग और स्थिरताका निर्माण रहेको छ। आफ्नो उद्घाटन भाषणमा केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले डिजिटल इन्डियाको लागि प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिबद्धताद्वारा प्रेरित लचिलो, भरपर्दो, नवीन, सशक्त र समावेशी भविष्यको लागि भारतको दृष्टिकोणको रूपरेखा प्रस्तुत गर्नुभयो। यो बैठक सदस्य राष्ट्रहरूका लागि उदीयमान प्रविधिहरू, डिजिटल सार्वजनिक पूर्वाधारहरू, भविष्यका नेटवर्क, साइबर सुरक्षा, क्षमता निर्माण र समावेशी डिजिटल कनेक्टिभिटीका बारेमा छलफल गर्ने एक मञ्च हो। वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले सिंगापुर र सम्पूर्ण एसियासँग आर्थिक साझेदारीलाई अझ बलियो बनाउने र व्यापारिक सहयोग बढाउने भारतको प्रतिबद्धतामाथि जोड़ दिएको छ। सिंगापुरमा भारत सिंगापुर व्यापार मञ्चलाई सम्बोधन गर्नुहुँदै श्री गोयलले भारतको बलियो आर्थिक वृद्धिको यात्रा, लगानीका अवसरहरू र प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा व्यापार गर्न सजिलो बनाउनका लागि सरकारले गरेका प्रयासहरूमाथि प्रकाश पार्नुभयो। कार्यक्रममा इन्सेटका विद्यार्थीहरू, सिंगापुरका उद्यमीहरू र भारतीय व्यापारीहरूको उपस्थिति रहेको थियो। श्री गोयलले सिंगापुरका विदेश मामिला र व्यापार तथा उद्योग राज्य मन्त्री गन सियो हङ र अन्य गणमान्य व्यक्तिहरूसँग पनि भेट गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKersiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सर्वोच्च न्यायालयले प्रवेश स्तरको न्यायिक सेवा परीक्षाको लागि कानून स्नातकको अनिवार्य 3 वर्षको वकालत अवधि घटाएर 1 वर्ष बनाएको छ। यस सम्बन्धमा न्यायालयले गत वर्ष आफ्नै फैसलामा परिमार्जन गरेको थियो। मुख्य न्यायाधीश सूर्यकान्त, न्यायाधीशहरू एजे मसीह र के विनोद चन्द्रनको बेन्चले पुनः समीक्षा अस्वीकार गर्दै फैसला सुनाएको छ। झारखण्ड उच्च अदालतले जेएसएससी, सीजीएल र सीडीपीओ परीक्षाको नियुक्ति रद्द गर्ने राज्य सरकारको आदेशमा अन्तरिम रोक लगाएको छ। न्यायाधीश दीपक रोशनको नेतृत्वमा रहेको अदालतले यस विषयमा राज्य सरकार र झारखण्ड लोकसेवा आयोगसँग जवाफ मागेको छ।
झारखंड हाईकोर्ट ने बड़ा फैसला सुनाते हुए राज्य सरकार द्वारा जेएसएससी सीजीएल और बाल विकास परियोजना पदाधिकारी यानी सीडीपीओ परीक्षाओं की नियुक्तियां रद्द करने के आदेश पर रोक लगा दी है। न्यायमूर्ति दीपक रोशन की अदालत ने इस संबंध में दायर याचिकाओं पर सुनवाई करते हुए राज्य सरकार और जेपीएससी को आगामी 7 सितंबर तक विस्तृत जवाब दाखिल करने का निर्देश दिया है। प्रार्थियों की ओर से अदालत को बताया गया कि विज्ञापन और नियुक्तियों को अचानक रद्द करने का सरकारी फैसला नियमों के अनुकूल नहीं है। अदालत ने मामले की अगली सुनवाई 15 सितंबर तय की है। इससे पहले कल जेपीएससी नियुक्तियों को रद्द करने के सरकारी आदेश पर हाई कोर्ट ने अंतरिम रोक लगाई थी। भविष्यमान, आकाशवाणी समाचार, रांची।
सरकारले फसलको न्यूनतम समर्थन मूल्यको लाभ साना र सीमान्त किसानहरू सहित सबै किसानहरूसम्म पुग्न सुनिश्चित गर्नका लागि सरकारले धेरै कदमहरू चालेको छ। यी पहलहरूमध्ये एक हो प्रधानमन्त्री अन्नदाता आय संरक्षण अभियान पीएम आशा। यसको शुरूआत सेप्टेम्बर 2018मा गरिएको थियो। यसको उद्देश्य उपभोक्ताहरूका लागि मूल्य स्थिरता कायम गर्नु र किसानहरूलाई उनीहरूको श्रमको उचित मूल्य प्रदान गर्नु हो। भारतीय रेलवेले जम्मू र श्रीनगर बीच तेस्रो वन्दे भारत ट्रेन शुरू गर्ने भएको छ। नयाँ सेवाले यात्रीहरूलाई अर्को यात्रा विकल्प दिनेछ। केन्द्रीय मन्त्री डाक्टर जितेन्द्र सिंहले रेल मन्त्री अश्विनी वैष्णवको पत्रसहित सोशल मिडियामा एक पोस्ट शेयर गर्नुभयो। पत्रमा श्री वैष्णवले शहीद क्याप्टेन तुषार महाजन उधमपुर हुँदै जम्मू तवी र श्रीनगर बीचको तेस्रो वन्दे भारत एक्सप्रेसलाई स्वीकृत गरिएको बताउनु भएको छ। सरकारले इन्डिया पोस्टको नाममा 20,000 रुपियाँ इनाम दावी गर्दै आफ्नो व्यक्तिगत जानकारी साझा गर्न भनिएको नक्कली सर्वेक्षणको खण्डन गरेको छ। पत्र सूचना कार्यालयको तथ्य जाँच इकाइले उक्त सर्वे नक्कली भएको स्पष्ट पारेको छ। कार्यालयले भारतीय पोस्टले यस्तो कुनै पनि सर्वेक्षण, क्विज प्रतियोगिता वा नगद पुरस्कार योजनालाई अनुमोदन वा समर्थन नगरेको बताएको छ। केन्द्रीय नवीन र नवीकरणीय ऊर्जा मन्त्री श्री प्रहलाद जोशीले पीएम कुसुम योजनाको अर्को चरणको लागि कार्य योजनाको बारेमा छलफल गर्न अधिकारीहरूसँग एक बैठकको अध्यक्षता गर्नुभयो। सोसियल मिडिया पोस्ट गर्दै श्री जोशीले हिजो भएको बैठकमा योजनाको अर्को चरणमा कृषि भोल्टेइकलाई थप बढावा दिने विषयमा छलफल भएको बताउनुभयो। अमेरिकी वित्त मन्त्री स्कट बेसेन्टले इरानले विश्वको इतिहासमा सबैभन्दा ठूलो समन्वित आर्थिक एक्लोपनको सामना गर्नुपर्ने बताउनु भएको छ। एक अन्तर्वार्तामा श्री बेसेन्टले इरानसँग व्यापार गर्ने देश र कम्पनीहरूमाथि दोस्रो चरणको प्रतिबन्ध लगाउने धम्की दिनुभयो। उहाँले भन्नुभयो, अब अमेरिकाका सहयोगीहरूले निर्णय गर्नुपर्नेछ कि उनीहरू अब कसको पक्षमा उभिन्छन्। यद्यपि इरानका विदेश मन्त्री अब्बास अरागचीले यी आर्थिक खतरालाई अस्वीकार गर्नुभयो। एक सोशल मिडिया पोस्टमा अरागचीले भन्नुभयो, अमेरिकी जनताको घरेलु आर्थिक समस्याबाट ध्यान मोड्न धम्की दिइँदैछ। मौसम विभागले आज पूर्वी मध्य प्रदेशमा मुसलधारे वर्षाका लागि ओरेन्ज अलर्ट जारी गरेको छ। उत्तराखण्ड, छत्तीसगढ़, हिमाचल प्रदेश, जम्मू कश्मीर, लद्दाख, ओडिशा, पश्चिम बंगालको तराई र सिक्किम, पश्चिमी उत्तर प्रदेशमा भारी वर्षाको सम्भावना छ। अब अन्त्यमा मुख्य समाचार। गृहमन्त्री अमित शाहले आज पश्चिम बंगालको सिलगढीमा सशस्त्र सीमा बल एसएसबी मुख्यालयमा लगभग 189 करोड़ भन्दा अधिक लागतका धेरै परियोजनाहरूको शिलान्यास एवं उद्घाटन गर्नुभयो। भारत र ब्राजिल बीच दूरसञ्चार, सूचना तथा संचार प्रविधिको क्षेत्रमा सहयोग वृद्धि गर्न समझदारी पत्रमा हस्ताक्षर भएको छ। झारखण्ड उच्च न्यायालयले जेएसएससी, सीडीपीओ परीक्षाको नियुक्ति रद्द गर्ने राज्य सरकारको आदेशमा अन्तरिम रोक लगाएको छ र मौसम विभागले आज पूर्वी मध्य प्रदेशमा मुसलधारे वर्षाका लागि अरेन्ज अलर्ट जारी गरेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।
समाचारको प्रस्तुतिपछि अब प्रस्तुत छ देशभक्ति गीत।